नेपालमा बेला बखतमा सेलिब्रेटीहरू विभिन्न कारणले चर्चामा आइरहन्छन्। पछिल्लो समय केही सेलिब्रेटीहरूका विचार र पारिवारिक सम्बन्ध र क्रियाकलापका विषयले मिडियादेखि सामाजिक सञ्जालमा चर्चा पाइरहेका छन्। ती सेलिब्रेटी र उनीहरूको चर्चाका विषयमा आज हामी चर्चा गर्नेछौँ। एलिना चौहान। चर्चित गायिका एलिना चौहान विष्णु सापकोटासँगको वैवाहिक सम्बन्धमा आएको दरारको विषयले केही समयदेखि लगातार चर्चामा छिन्। गत वैशाख 5 गते धुमधामले विवाह गरेको यो जोडीले 8 महिनामै वैवाहिक जीवनमा दरार आएको विषय प्रकाशमा आएको छ। त्यसो त एलिना केही अगाडि ओसो मार्गी बनेर पनि चर्चामा आएकी थिइन्। एलिनाको वैवाहिक जीवनमा दरार आएको विषयलाई गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले अझ बढी चर्चामा ल्याएको हो। ज्योतिले एक चर्चित गायिकाले हिंसा सहेको आशयको पोस्ट गर्दै केही समयपछि डिलिट गरेकी थिइन्। त्यसपछि केही मिडियाले एलिनाको डिभोर्सको चर्चाबारे समाचार बनाए। एलिनाले भने यस विषयमा पछि बोल्ने बताएकी छन्। नम्बर 2, समीक्षा अधिकारी। गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सको विषयमा सामाजिक सञ्जालमा गरेको गुनासाका कारण चर्चामा छाइरहेकी छन्। उनले श्री एयरलाइन्सका कारण आफ्नो कार्यक्रम छुटेको गुनासो पोखेकी थिइन्। बिहान 8 बजे प्लेन अब दिउँसो 2 बजे मात्रै उठ्छ भन्दै उनले श्री एयरलाइन्सले यात्रुहरूलाई एयरपोर्टमा अलपत्र पारेको गुनासो पोखेकी थिइन्। उनका गुनासोमा गायिका ज्योति मगरले प्रकृतिभन्दा माथि कोही पनि नहुने भन्दै टिप्पणी गरेपछि यो विषयमा सामाजिक सञ्जाल तातेको थियो। नम्बर 3, ज्योति मगर। यतिबेला सामाजिक सञ्जालमा गायिका ज्योति मगरको स्टेज प्रस्तुतिदेखि गीत सङ्गीतको समेत आलोचना भइरहेको छ। गायिका समीक्षा अधिकारी विरुद्ध सामाजिक सञ्जालमा खनिएका कारण उनको आलोचना सुरु भएको हो। समीक्षाले श्री एयरलाइन्सको जहाज डिले भएको विषयमा गरेको टिप्पणीप्रति आक्रोश पोख्दै ज्योतिले प्रकृतिभन्दा माथि कोही पनि नहुने बताएकी थिइन्। भर्खर भर्खरै प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झिएको भन्दै मलाई हाँसो उठ्छ उनले समीक्षा लक्षित टिप्पणी गर्दै फेसबुकमा लेखेकी थिइन्। त्यस यता सामाजिक सञ्जाल प्रयोगकर्ता उनीमाथि खनिएका छन्। खेम सेन्चुरी। गायक Khem Century The Voice of Nepal 6मा खुट्टाले बजर थिचेको कारण सामाजिक सञ्जालमा चर्चामा छन्। यस विषयको पक्ष तथा विपक्षमा बहस भइरहेका छन्। The voice of Nepal खुट्टाले बजर थिच्ने खेम पहिलो व्यक्ति भने होइनन्। अभयक सुब्बा, राजु लामा, राजेशपाल राई, प्रमोद खरेल, मिलन नेवार लगायतका कोचले यसअघि खुट्टाले बजर थिचिसकेका छन्, तर त्यही बेला यस्तो विवाद निम्तिएको थिएन। अहिले खेम सेन्चुरीको समयमा आएर विवाद निम्तिएको हो। यो विषयले सामाजिक सञ्जालदेखि मिडियासम्म ठाउँ बनाएको छ। सोमा गायक सेन्चुरीले इन्द्रकला राईले गीत गाइसकेपछि उत्साहित हुँदै बजरलाई खुट्टाले थिचेका थिए। सबैजसो कोचले हातले बजर थिचिरहेको समयमा सेन्चुरीले भने उत्साहित हुँदै कुर्सीमा उभिएर बजर थिचेको विषय आलोचना भएको हो। शिल्पा पोखरेल। पछिल्लो समय चर्चामा रहेका सेलिब्रेटीमा अभिनेत्री शिल्पा पोखरेल पनि छिन्। उनले निर्माता छविराज ओझासँग घर लिएको विषय अहिले चर्चामा छ। यस विषयमा धेरै मिडियाले समाचार समेत बनाएका छन्। केही मिडियाले शिल्पाले छविसँग 4 करोडको घर लगायतको सम्पत्ति लिएको लेखेका छन्। तर एक मिडियासँगको कुराकानीमा शिल्पाले छविसँग 6 वर्षसँगै रहँदा आफूले कमाएको सम्पत्तिको सट्टा घर लिएको बताएकी छन्।